दर्शक महानुभावहरू नमस्कार। अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। दिनभर देशैभर कहाँ के भयो सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्न चाहन्छौँ। र हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक गरिदिनुहोला अनि एक सेयर अवश्य पनि गरिदिनुहोला भन्न चाहन्छौँ। र अब भने विषयवस्तुतिर नै लागिहाल्छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आर्थिक वर्ष 79/80 को बजेट बनाउँदा अनैतिक काम भएको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा उहाँले भन्नुभयो, बजेट बनाउँदा यति अनैतिक काम विश्वमा पनि कतै भएको छैन। अर्थतन्त्रको विरुद्धमा यस प्रकारका अनैतिक कार्य विश्वभरकै नभएको जनाउनुभयो। यो पहिलो घटना हो। दुई चारवटा घरानाका अनुहार देखिएको बजेट आएको ओलीको टिप्पणी छ। यो त दुई चार घरानाको बजेट आयो, यसमा घरानाको अनुहार देखिन्छ। उहाँले भन्नुभयो, यसरी अनुहार हेरेर निश्चित घरानालाई फाइदा हुने गरी अरूलाई फाइदा नहुने गरी बजेट किन बनाइयो, उहाँले प्रश्न गर्नुभयो। दुई चारवटा घरानालाई सोधेर बजेटमा करको दायरा हेरफेर भएको ओलीको भनाइ छ। तिमीहरूलाई कति कति चाहिन्छ भन्दै बजेटको करको दायरा हेरफेर भयो, गजब छ। बजेट निर्माणमा अनाधिकृत मान्छे राखेर निश्चित घरानाका मान्छेहरूले भने अनुसार नै करको दायरा निर्धारण गरिएको ओलीको आरोप छ। यसबारे एमाले फुटेज माग्दा को हो एमाले भन्दै असंसदीय व्यवहार देखाइएको ओलीले आरोप लगाउनुभयो। त्यो कुरा सदनमा उठेको छ, बाहिर विज्ञले भनेका छन्, एमाले भनेको छ, तर एमाले को हो भनेर प्रश्न गर्नुभयो। कसले माग्यो फुटेज? फुटेज माग्दैमा दिन्छ भन्ने के छ? दिइँदैन फुटेज भनियो। उहाँले भन्नुभयो, करको दर यसमा यस्तो यसमा यस्तो भनेर देखिने गरी बढाइयो नि, जानी जानी बढाइएको हो नि, म नै राज्य हो भन्ने व्यवहार देखियो, उहाँको भनाइ छ। नेकपा एमालेका राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले सरकार कमिसनको चक्करमा लागेका कारण रासायनिक मल आउन नसकेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै श्रेष्ठले सरकार कमिसनको चक्करमा लागेका कारणले विदेशबाट रासायनिक मल ल्याउन नसकिएको आरोप लगाउनु भएको हो। मल र बिउ समयमा नै ल्याउँदा उत्पादन वृद्धि हुने र नेपाल आत्मनिर्भर हुने उल्लेख गर्दै उहाँले विदेशको कृषिजन्य उपज प्रतिस्थापन हुने भएकाले पनि सरकारले त्यसो गर्न नचाहेको बताउनुभयो। उहाँले भन्नुभयो, कमिसनको चक्करमा यो सरकार फसेको छ। नेपालमा धान उत्पादनका निमित्त मल बिउ समयमै ल्याएपछि त नेपाली जनताको उत्पादन वृद्धि हुन्छ र नेपाली जनता आफैमा आत्मनिर्भर हुन्छन्। त्यसप्रति विदेशबाट आउने चामल मित्र राष्ट्र होस् या बाहिरी देशबाट आउने यस्ता खालका कृषिजन्य वस्तुहरूको नेपालमा त्यसै पनि आयातमा प्रतिस्थापन हुन्छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले चुनाव अघि नै पार्टी एकता गर्ने तयारी गरेका छन्। पछिल्लो समय माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताबीच चुनाव अघि नै पार्टी एकता गर्ने विषयमा छलफल भइरहेको र छलफल सकारात्मक रहेको नेताहरूले बताएका छन्। यसअगाडि काङ्ग्रेस बाहेकका सत्ता गठबन्धनका दलहरूले छुट्टा छुट्टै गठबन्धन बनाउने भन्ने विषयमा कुराकानी अगाडि बढाएका थिए। अहिले उनीहरूले संसद चुनाव अगाडि कम्तीमा पनि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबीच एकता गरेर अगाडि बढ्ने विषयमा केन्द्रित भएका छन्। हालै ललितपुरको सात बाटोमा एक घरमा भएको तत्कालीन नेकपाका 5 जना सचिवालय सदस्य नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, झलनाथ खनाल र भर्खरै नेकपा एकता राष्ट्रिय अभियान खोलेका त्यसका संयोजक बनेका वामदेव गौतमबीच छलफल भएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अमेरिकाको स्टेट पार्टनरसिप कार्यक्रम एसपीपीमा आफ्नो कुनै पनि संलग्नता नभएको बताउनु भएको छ। ओलीले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो नेतृत्वको सरकारको पालामा आएको थियो भनेर भ्रमपूर्ण कुरा गरेको भन्दै आपत्ति जनाउनु भएको हो। सोमबार प्रतिनिधि सभाको बैठकमा उहाँले भन्नुभयो, म प्रधानमन्त्री भएपछि एसपीपी सम्झौताका लागि पत्र पठाइएको भनिएको छ। मेरो नेतृत्वको सरकारले निर्णय गरेको छैन। तत्कालीन प्रधानमन्त्री तथा रक्षा मन्त्रालयका रूपमा एसपीपीका सम्बन्धमा रहेको निर्णय वा निर्देशन प्रमाण पेश गर्नका लागि उहाँले संसदमा चुनौती पनि दिनुभयो। अध्यक्षले भन्नुभयो, एकजना सत्तापक्षीय नेताले भन्नुभयो उहाँकै समयमा आएको थियो र अहिले आएर हामीले रद्द गर्यौं। सभामुख महोदय मार्फत म भन्न चाहन्छु, यस्तो अन्यल जनतालाई गुमराहमा राख्ने, भ्रममा राख्ने कुराहरू राज्यले गर्न पाइँदैन। सत्तामा बसेका व्यक्तिहरूले यस्तो भ्रामपूर्वक कुरा गर्न पाइँदैन। म चुनौतीका साथ भन्छु, 72 साल भदौ 24 गते कहाँ कहाँबाट के के कुरा भयो त्यस अगाडि हामीलाई थाहा छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद पुनर्गठन गर्नुभएको छ। उहाँले सोमबार जनता समाजवादी पार्टीका 3 जना नेतालाई सहभागी गराएर मन्त्रीपरिषद पुनर्गठन गर्नुभएको हो। जसपाबाट मृगेन्द्र कुमार सिंह कृषि, मोहम्मद इस्तायाक राई भौतिक पूर्वाधार तथा प्रदीप यादव वन मन्त्री नियुक्त हुनुभएको हो। जनता समाजवादी पार्टीले नेताहरू महेन्द्र राय यादव, रेणुकुमारी यादव र रामसाह्य प्रसाद यादवलाई फिर्ता बोलाएर नयाँ नेताहरूलाई मन्त्रीपरिषदमा पठाएको छ।
यसअगाडि नेकपा एकीकृत समाजवादीले पनि मन्त्री हेरफेर गरेको थियो। काठमाडौँ महानगरपालिकाले शिक्षाको लागि आगामी आर्थिक वर्षमा 70 करोड रुपैयाँ भन्दा बढी बजेट विनियोजन गरेको छ। यो चालु आर्थिक वर्षको बजेट भन्दा 3 गुणा बढी हो। काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग अधिकृत रामप्रसाद सुवेदीले भन्नुभयो, चालु आर्थिक वर्षका लागि करिब 22 करोड छुट्याइएको थियो। आगामी आर्थिक वर्षको लागि 70 करोड बढी छुट्याइएको छ। यो भनेको 3 गुणा बढी हो। काठमाडौँ महानगरपालिकाले यो वर्ष महानगरभित्रका सार्वजनिक शिक्षा सुधारका कार्यक्रमहरू ल्याएको छ। शौचालय स्तर उन्नति, सबै माध्यमिक विद्यालयमा 9 देखि 12 कक्षासम्मको हप्ताको एक दिन सिपमूलक शिक्षा दिने, नमुनाको रूपमा विद्यालयमा विद्यार्थीको लकर बनाउने लगायतका नयाँ कार्यक्रमको लागि बजेट विनियोजन भएको महानगर शिक्षा शाखाले जनाएको छ। दाङको बेलझुन्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयमा लागेको ताला 2 महिनापछि खुलेको छ। नेपाल विद्यार्थी संघले उठाएका 14 बुँदे मागमध्ये आधाभन्दा बढी मागहरू सम्बोधन भएपछि नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालयमा लागेको ताला 2 महिनापछि खुलेको हो। सहमति अनुसार कार्यालयको मूलगेट र प्रशासन शाखा लगायतका ठाउँमा ताला खुले पनि उपकुलपति र रजिस्ट्रारको कार्यालयका कार्यकक्षको ताला भने यथावत रहेको नेपाल विद्यार्थी संघले जनाएको छ। सामाजिक सुरक्षा कोषले स्वचालित विद्युतीय प्रणालीमा आधारित स्वास्थ्य सेवा प्रवाह सुरु गरेको छ। यस प्रणाली कार्यान्वयनमा जाँदा योगदानकर्ताले स्वास्थ्य उपचारको लागि ठूलो रकमको जोहो गरी स्वास्थ्य संस्था जानुपर्ने, रकम शोध भर्नाका निमित्त कागज सहित कोष कार्यालयमा जानुपर्ने झन्झटको अन्त्य हुने कोषले आशा व्यक्त गरेको छ। सरकारले कूटनीतिक पत्र आदान प्रदान गर्दा परराष्ट्र मन्त्रालयबाट अनिवार्य गर्ने निर्णय गरे सँगसँगै मन्त्रालयहरूले मातहतका निकायलाई त्यसबारे निर्देशन दिएका छन्। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्रिपरिषदको निर्णय अनुसार वैदेशिक एवं कूटनैतिक सम्बन्धका विषयमा पत्रचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्न विभाग, प्राधिकरण, बोर्ड, आयोग, विकास समिति र सबै महाशाखाहरूलाई निर्देशन दिएको छ। यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि आफ्ना सबै निकायहरूलाई पत्रचार गर्दै वैदेशिक एवं कूटनैतिक सम्बन्धको विषयमा परराष्ट्र मन्त्रालय मार्फत पत्रचार गर्न आग्रह गरेको छ। नेपाल सरकारको असार 6 गतेको निर्णय कार्यान्वयन गर्न भन्दै मन्त्रालय मातहतका सबै निकायलाई यस्तो पत्रचार गरिएको हो। तनहुँ जिल्लाको भीमात नगरपालिका 6 र 5 का 100 भन्दा बढी घरधुरी नदी कटानको उच्च जोखिममा रहेका छन्। भीमात नगरपालिका 6 कुमार चोकमा सेती नदीका कारण करिब 85 र भीमात 5 अन्तिम खोला नजिकै कपरादी दलित बस्तीमा 22 घरधुरी जोखिममा परेका हुन्। वर्षायाममा खोला र नदीको जोखिम र बाढीले बस्ती कटान गर्न थालेपछि जोखिम बढेको हो। अघिल्ला वर्षमा खोला र नदीमा आएको बाढीले कटान गरेको स्थानमा संरक्षण हुन नसक्दा पुनः वर्षायाम सुरु भए सँगसँगै बस्ती क्षेत्रमा जोखिम बढ्न थालेको हो। सेती नदीले कटान गरेका कारणले पनि भीमात 6 कुमार चोकका धेरै बासिन्दा विस्थापित हुने स्थितिमा पुगेका छन्। केही मानिस दिउँसो त्यहाँ बसेर व्यापार गर्ने र साँझ पख अन्यत्रै सुरक्षित स्थानमा गएर बस्दै आएको नगरपालिकाका उपप्रमुख शारदा खनालले जानकारी दिनुभयो। नगरपालिकाले बजेट मात्रै सम्बोधन गर्न नसकिने भएकाले पनि नदी कटान नियन्त्रणका लागि आवश्यक पहल गर्ने उहाँको भनाइ छ। सेती नदीको कटानका कारण जोखिम बनेको बस्ती जोगाउनका लागि डिपिआर गरिए पनि संरक्षण हुन सकेको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयातमा रोक लगाएका 10 वस्तुहरूको प्रतिबन्ध थप लम्बिन सक्ने चेतावनी दिएको छ। हालै मन्त्रालयमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै वाणिज्य सचिव डाक्टर गणेश प्रसाद पाण्डेले वैशाख 13 मा राजपत्रमा सूचना निकालेर असार मसान्तरसम्मका लागि रोक लगाइएको प्रतिबन्धहरू आवश्यक परेमा बन्ने बताउनु भएको हो। गत वैशाखमा आयातमा रोक लगाइएका 10 वस्तुहरूको प्रतिबन्ध लम्बिन सक्छ पाण्डेले भन्नुभयो। अर्थतन्त्रको संकटबाट पनि पहिले देश बच्नुपर्छ, त्यो मुख्य कुरा हो। आयात प्रतिबन्धलाई लिएर कुनै अन्तर्राष्ट्रिय दबाव नभएको पनि सचिव पाण्डेले दावी गर्नुभयो। आयात रोकका कारणले अर्थतन्त्रमा परेको योगदान बारेमा अध्ययन भइरहेको पनि उहाँले बताउनुभयो। आसामको पञ्चदेवल विनायक नगरपालिका 4 का 15 वर्षका किशोर विनोद साई मृत्यु प्रकरणमा सरकारी वकिलले मुद्दा अदालतसम्म नपुर्याउन पीडित पक्षलाई दबाव दिएको आरोप लागेको छ। जिल्ला सरकारी वकिलको कार्यालय आछाममा सरकारी वकिल सहायक जिल्ला न्यायाधीश वक्ता कैलाश प्रसाद ढुङ्गनाले मृतकका आफन्तलाई कार्यालयमा बोलाएर मुद्दालाई अदालतसम्म नलैजान दबाव दिँदै आएको राय अनुसार अगाडि बढ्दा हितकार हुने बताएको पीडित पक्षको भनाइ छ। सरकारी वकिलले हामीलाई बोलाएर यो घटना प्रहरीले केही प्रमाण जुटाउन सकेको छैन, त्यो तपाईँ र हामी सबैलाई थाहा भएकै कुरा हो। अहिले उनीहरू आरोपीलाई अदालत पेश गरेर सफाई पाइरहेका छन्। उनीहरूलाई अदालत पेश गरे हामीलाई प्रमाण जुटाउन पनि समस्या हुन्छ। अहिले यतैबाट सामान्य तारिक छोडिदेऊ, प्रहरीलाई पनि अनुसन्धान गर्न सजिलो हुन्छ भन्नुभएको छ। मृतकका दाजु बखत शाहीले भन्नुभयो। शाहीले दोषीलाई उन्मुक्ति दिनका लागि आफूहरूलाई दबाव दिएको आरोप समेत लगाउनुभयो। यो काममा महान्यायाधिवक्ताको कार्यालय समेतको मिलेमतो भएको उहाँको आशंका छ। महान्यायाधिवक्ताको कार्यालय पनि संलग्न भएर मुद्दालाई असफल पार्ने काममा उनीहरू सक्रिय रहेको शाहले जानकारी दिनुभयो। नेपाली फिल्मका व्यस्त सम्पादक किरण अधिकारीको निधन भएको छ। हृदयघातका कारण उनको आइतबार निधन भएको हो। अधिकारीको निधनको जानकारी छायाङ्कार रवि कोइरालाले दिनुभएको हो। कोइरालाका अनुसार उहाँलाई हृदयघात भएपछि अस्पताल लगिएको थियो। अस्पताल पुर्याउँदै गर्दा उहाँको निधन भएको हो। उहाँले पछिल्लो समय दाई राजु अधिकारीसँग मिलेर करुणा फिल्म सञ्चालन गर्दै आउनुभएको हो। बीचबाटो मेरो राजेश दाई, मधेस पुत्र लगायतका थुप्रै फिल्म, म्युजिक भिडियो, डकुमेन्ट्री तथा विज्ञापन चलचित्र उहाँले सम्पादन गर्नुभएको छ। शुक्रबारदेखि सिक्किम बाहेकका भारतभर रिलिज भएको नेपाली फिल्म कबड्डी 4ले उत्साहजनक ओपनिङ गरेको छ। शुक्रबार र शनिबार फिल्मले 1 करोड 20 लाख भारु 1 करोड 92 लाख नेपाली रुपियाँ ओपनिङ गरेको हो। फिल्मको भारत वितरक सुषमा प्रोडक्सनका अनुसार पीभीआरका 176 हल सहित अन्य मल्टिप्लेक्सबाट समेत फिल्म रिलिज भएको थियो। पहिलो पटक त्यहाँको सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन पीभीआरले नेपाली फिल्मलाई प्रदर्शनमा ल्याएको हो। पीभीआरले मुम्बई र दिल्ली सहित अन्य मुख्य सहरहरूमा समेत कबड्डी 4 रिलिज गरेको छ। नेपाली भाषीको बसोबास भएको मुख्य सहरमा समेत ओपनिङ राम्रो देखिएको छ। फिल्मको भारत ओपनिङले नेपाली फिल्मलाई नयाँ बाटो देखाएको छ। निर्माता मणिराम पोखरेलले भन्नुभयो, यो सबै मुलुकको लागि खुसीको कुरा हो। सिक्किम सरकारले भने कबड्डी 4को प्रदर्शनमा प्रतिबन्ध लगाएको छ, तर चाँडै नै त्यहाँ प्रदर्शन हुने आशा निर्माता पोखरेलले व्यक्त गर्नुभयो। कबड्डी 4को सबैभन्दा धेरै लाइफ टाइम कलेक्सन उत्तर अमेरिकामा हुने अपेक्षा गरिएको छ। त्यहाँ 4 करोड रुपैयाँ बराबरको ग्रस कलेक्सन हुने अपेक्षा छ। निर्माताले 2 करोड निश्चित मूल्यमा विदेशमा राइट बिक्री गरे पनि फिल्मको विदेश प्रदर्शनबाट 10 करोड रुपैयाँ भन्दा बढी कमाई हुने प्रक्षेपण गरेका छन्। अझै पनि अस्ट्रेलिया र अमेरिकामा कबड्डी 4ले हल होल्ड गर्दा अन्य नेपाली फिल्महरू प्रदर्शन हुन पाएका छैनन्। चलचित्र विकास बोर्डमा दीपक राज गिरी र दिपाश्री निरौलाको नयाँ फिल्म श्री माग्ने राजाको शीर्षक दर्ता भएको छ। जेठ 17 गते यो शीर्षक दर्ता भएको बोर्ड स्रोतले जनाएको छ। फिल्मको कलाकारमा दीपक, दिपा सहित निर्मल शर्माको पनि नाम उल्लेख छ। 1.5 करोड रुपैयाँ बजेट बताइएको फिल्मलाई आमा सरस्वती मुभिजले निर्माण गर्नेछ। तर निर्माता एवं अभिनेता गिरीले छक्का पन्जा 4 पनि बोर्डमा दर्ता भइसकेकाले कुन फिल्मको पहिलो छायाङ्कन सुरु हुन्छ भन्ने यकिन नभएको बताएका छन्। श्री माग्ने राजा र छक्का पन्जा 4 दुवै दर्ता भएको छ, तर यीमध्ये कुन फिल्म पहिला सुटिङ हुन्छ भन्ने कुरा निर्णय भएको छैन। गिरीले भने, हामी स्क्रिप्टलाई पूर्णता दिनका लागि प्रयास गरेका छौँ। सुटिङमा जानु अघि टाइटल टुङ्गो लाग्दैन। श्री माग्ने राजाको टाइटल दर्ता गर्दा निर्देशकको नाम रिक्त राखिएको छ, तर जुन फिल्म फ्लोरमा गए पनि निर्देशक चाहिँ हेमराज बेसी नै हुनेछन्। दीपक र दिपाले रोहित अधिकारीसँग मिलेर गर्ने फिल्म छोटपत्र यसअगाडि नै बोर्डमा दर्ता भइसकेको छ। यति बेला दीपक र हेमराज स्क्रिप्ट लेखनमा व्यस्त छन्। अस्ट्रेलियामा बाढीका कारण एकजना मानिसको ज्यान गएको छ भने हजारौं मानिस विस्थापित भएका छन्। बाढीका कारण सिडनी सहर प्रभावित भएको छ। त्यहाँको जनजीवन कष्टकर भएको छ। मुसलधारे वर्षाका कारण सडक बन्द हुनुका साथै हवाई सेवा प्रभावित भएको बीबीसीले जनाएको छ। न्यू साउथ वेल्सका आपतकालीन सेवा मन्त्री स्टेफानी कुकले मानिसको ज्यान जोखिममा पार्ने अवस्था आएको भन्दै सचेत हुन आग्रह गर्नुभएको हो। न्यू साउथ वेल्समा गएको मार्च महिनामा पनि आएको बाढीमा परेर 20 जनाले ज्यान गुमाएका थिए। भारतको हिमाचल प्रदेशमा बस दुर्घटना हुँदा 10 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा स्कुले बाल बालिका समेत रहेको जनाइएको छ। दुर्घटनामा 16 जनाको ज्यान गएको हुन सक्ने आशंका पनि गरिएको छ। हिमाचलको कुल्लू जिल्लाको नियोली शमशेर सडक खण्डमा बिहान बस पल्टिएको हो। दुर्घटनामा घाइते भएकाहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। अनलाइन समाचार हेर्दै गर्नुहोला। नमस्कार।